नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी बैतडी जिल्लाको साइलेकमा छौँ। सामाजिक र आर्थिक रूपमा मात्रै होइन, राज्यको प्राथमिकतामा समेत पछाडि छ सुदूरपश्चिम। यहाँका दलित, त्यसमा पनि महिलाको अवस्था अत्यन्तै दयनीय छ। आजको कार्यक्रममा हामी सुदूरपश्चिम, हलिया मुक्ति र महिलाको अवस्थाका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी किशोर कुमार चौधरी। यसैगरी हामीसँग हुनुहुन्छ हलिया मुक्ति आन्दोलनका अधिकार कर्मी सरस्वती नेपाली। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ, हलिया मुक्ति आन्दोलनमा लाग्नुभएका अगुवाहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन छलफल सुरु गर्नु अगाडि धेरै महिलाहरू अहिले हलियाबाट मुक्त पनि भइसक्नु भएको छ, केही महिलाहरू अहिले पनि त्यही काम गर्न यहाँहरू बाध्य पनि हुनुहुन्छ। म सबैभन्दा पहिला यहाँहरूका कुरा सुन्न चाहन्छु। यहाँहरूले हलिया मुक्ति भइसकेपछि पनि समस्या भोग्नुभएको छ कि के छ, यहाँहरूको कुरा सुन्न चाहन्छु।
मेरो नाम गोमती लावड, गाविस दुर्गा भवानी।
हजुर,
समस्या छ हजुर, सब काम गर्दौँ, अब ऋण दान सब छ हामीलाई, हलियामा छौँ, सब पैसा निकाल्दाखेरि हामीले काम गर्नु पर्छ हजुर।
त्यो काम चाहिँ आफ्नै घरमा गर्नुहुन्छ कि कहाँ गर्नुहुन्छ?
हजुर घरमा ल गर्दौँ, बाहिर ल गर्दौँ, हम जसको पैसा निकाल्दाखेरि उमा ल गर्दौँ, साहुकोमा काम गर्छौँ।
साउकोमा हो काम?
ऋण छ, काम गर भन्नु पर्छ, अब काम गर्नु पर्छ, तब बाध्यताले हामी बाहिर खुस्सुल नसक्का, इसा आबिन्जा इसा कार्यक्रममा म आइल नसके, तसो छ समस्या। अब ऋण दान अब हलिया मुक्ति भन्नु भन्यो हजुर, त्यो छ हजुर।
हलिया मुक्ति त भइसक्नु भयो नि होइन?
छैन त त्यो परिचय पत्र हामीले फार्म त भर्यो, मान्छेले त भन्यो त स्या घरमा हाम्रा झना अनि स्या लेखी पढात भर हामीलाई मिल्यो केही हजुर।
परिचय पत्र पाउनु भएको छैन?
पाउनु छैन, छैन हजुर, छैन हजुर।
होइन?
म नरी बडु। उहाँले भन्नुभएको समस्या भनेको हलिया मुक्ति भइसके पनि उहाँले अझै परिचय पत्र पाइसकेको छैन र मालिकको घरमा अझै पनि उहाँले काम गर्नुभएको छ। उहाँको विवाहको लागि र श्रीमान भिरबाट खसेर लडेपछि उहाँले निकाल्नु भएको ऋण तिर्नलाई उहाँ अझै पनि मालिकको काम गर्नुहुन्छ।
कति निकाल्नु भएको थियो?
ब्याग लेखा उनले 50,000 निकाल मुला लिएछ,
विवाहको लागि 50,000 र भिरबाट लडिसकेपछि उपचारको लागि 1 लाख रुपियाँ निकाल्नु भएको।
ऋण।
कति वर्ष अगाडि विवाह भएको यहाँको?
बिहा 15 वर्षमा बिहा भयो, अब हो गया 40 वर्ष पुज्ला अरे हन अब तसो चाहिँ अब निकी अब त पुरा हुन आएको थिएन हामीलाई।
अहिले कति वर्ष हुनुभयो? कति? 40 वर्ष हो? हजुर।
उहाँले पैसाको ब्याजमा काम गर्नुहुन्छ। उहाँको श्रीमान भिरबाट खसिसकेपछि अपाङ्गता हुनुभएको छ सायद, त्यही भएर उहाँले काम गर्न सक्नुहुन्न र श्रीमानको सट्टामा उहाँले चाहिँ अहिले मालिकको यहाँ काम गर्नुहुन्छ।
कति घन्टा काम गर्नुहुन्छ?
प्रभात जानु हजुर, बासा आउनु।
बिहान जानुहुन्छ सबेरै, बेलुकी आउनुहुन्छ।
मेरो नाम लीला लाबड, दुर्गा भवानी, वडा नम्बर 7। पल्ली बाबजुले गाडी थियो रुपियाँबटी, बुढाले गाडी रुपियाँ गड्डा रहे गड्डा रहे त्यद्द मध्ये नआए पऱ्यो। आफ्नो उपचार केही नआएको थिएन, कहाँबाट तिर्दे? बुढालाई अङ्गपाङ्ग छन्, महिलालाई दमकी बिमार लाग्नुहुन्छ, उपचार गर्दा हामीले पाइए सक्क नआए पुग्यो। अब धेरै समस्या छ हामीलाई। यो समस्या कसरी मुकाउने के मुकाउने हामीलाई केही थाहै नआएको थिएन। परिचय पत्र नपारेको हामीले कति साल अगा हो गयो, हामीलाई 30-35 साल अगा दिए हामीले 3-35 साल अगा दिए बेला हामीलाई के हामीलाई जानकारी नआएको थिएन।
अहिले हलिया मुक्त त भइसक्नुभयो, काम गर्नुहुन्छ साउकोमा?
ना भयो। काम गर्दछ। हामीले नजाइसकेका खण्डमा हामीले कसो फाल्तु मान्छेलाई मुजुर खोजी बेला काम चलाउनु पर्यो।
कस कसले काम गर्नुहुन्छ साउको घरमा अहिले?
अरू सबैले जानु पऱ्यो। मैले नसके बुढाले घर नभ्याला मैले त दोस्रोलाई मुजुर दिने लेखा बल्लु जतै लेखा लाउनु पऱ्यो, घाँस काट्टै जानु।
तपाईँको नागरिकता छ?
मेरा श्रीमानको नागरिकता छ, मेरो नागरिकता नागरिकता थिएन। नागरिकता बन्ने बेला मेरा बच्चा पैदा भयो तब मैले नाइ बनाएँ।
अनि परिचय पत्र कसरी पाउनुहुन्छ त नागरिकता भएन भने?
बनाउलो।
म अमर भट्टराई। उहाँको ससुराले पहिलादेखि नै ऋण लिनुभएको, अनि त्योपछि उहाँको ससुराले ऋण लिइसकेपछि त्योपछि उहाँको श्रीमानले पनि ऋण लिनुभएको, अनि त्यो ऋण तिर्नुकै लागि भनेर उहाँले चाहिँ साउकोमा काम गर्नुहुन्छ।
कति ऋण लिनु भएको छ यहाँले?
कति लिनुभएको? 50,000 उहाँको ससुराले चाहिँ लिनुभएको, तर श्रीमानले कति लिएको छ उहाँलाई थाहा छैन।
अनि कति वर्षदेखि उहाँहरू पैसा नलिई काम गर्नुहुन्छ त साउको घरमा अहिले?
60-80 वर्ष हो।
60-70 वर्ष 80 वर्ष जति भयो अरे साउकोमा काम गर्न थालेको।
पहिला ससुराले नि गर्नुभयो, अहिले छोरा बुहारी नाति नातिना।
पहिला ससुराले गर्नुभयो, त्यो पछि उहाँको श्रीमान, अनि अहिले श्रीमान नभइसकेपछि श्रीमान अन्यत्र काममा गएपछि उहाँले नै गर्नुहुन्छ, उहाँको छोराछोरीहरूले पनि काम गर्नुहुन्छ। उहाँको समस्या भनेको त्यो ऋण त्यो ब्याज तिर्नु नभइदिएको भए अन्यत्र काम गरेर पनि त्यो ब्याज पनि तिरिन्थ्यो, त्यहाँको साउको त्यो सावा पैसा पनि तिरिन्थ्यो। तर उहाँले काम चाहिँ त्यही ठाउँमा गर्नुहुन्छ, अन्यत्र काम गर्न नपाउँदाखेरि आफ्नो छोराछोरी अन्यत्र जो आफ्नो घर व्यवहार चलाउनुपर्छ त्यहाँनिर चाहिँ साह्रै समस्या भएको उहाँले भन्नुभएको छ।
म बिस्नालाबाट दुर्गाभवानी वडा नम्बर 7 ऋण निकालिराख्यौँ 100 बठे हम अब
कति निकाल्नुभयो?
निकालिराख्यौँ 1.5सम्म।
1.5 लाख।
हजुर
कहिले निकाल्नु भएको?
50सम्म मेरा ससुराले निकाले हन्, 60-70सम्म मेरा श्रीमानले निकालिराखे।
अनि तपाईँ पनि अहिले साउकै घरमै काम गर्नुहुन्छ?
गर्दौँ हजुर। 100
त्यही ऋणको ब्याज तिरिराख्नु भएको छ काम गरेर?
ब्याजको लागि हम काम गर्दौँ, 100 रुपियाँ बाँकी रहेर नान हाम्रा ब्याजको हामीले काम गर्दो पडन्छ।
कतिजना बच्चा बच्ची छन्?
एक बच्चा छ मेरा, 4वटा छोरी छन्।
सबैजना साउकोमै काम गर्छन्।
सौकमा काम गर्दौँ। अब हामीले नजाइसके बच्चालाई स्कुल नलाइले हामीले सौका घर काम गर्दै लेखे लोन पढाउँछ बच्चालाई।
अनि पैसा नि पाउनुहुन्न, अनि के खाने त बिहान बेलुका?
उहाँ खाना खायो के जेल मजुरी गरेर कतिलाई अन्त बाहिर काम गरेर लेबर बच्चालाई पाल्दौँ।
तपाईँलाई अहिले केही स्वास्थ्य समस्या छ?
समस्या छ मलाई,
के छ भन्नुहोस् त?
मेरो यो पाठे घर खसेको छ,
कति भयो?
मलाई 3 साल भयो।
अनि काम गरिराख्नु भएको छ?
अब गर्दै पढन्छ काम, उपचार गर्दै लेखी पैसा नआयो काम गर्दै पढन्छ।
उपचारका लागि कहीँ जानु भएको छैन?
गई हूँ झन् अब अपरेसन गर्दै बताइयो र अब गर्न नआइसके पैसा नआयो अब कहाँ
अनि साउकोमा यतिका दिन काम गर्नुहुन्छ, अनि साउले उपचारको लागि तपाईँलाई खर्च दिनुहुन्न, व्यवस्था गर्नुभएको छैन?
दियो, थोडा पैसा दिए उपचार गर्दै लेखी र अब अपरेसन गर्दै लेखी न अब गई दबाई उपचार गरेर राख्यौँ मैले त खानै पऱ्यो दबाई।
मेरो नाम कलावती लावट। उहाँले भन्नुभएको अब हलिया बसेकै छन्। साउबाट ऋण पहिला ससुराले लिनुभएको थियो, त्यसपछि अनि श्रीमानले लिनुभएको छ। 50 ससुराले लिनुभएको थियो अरे, 70 उहाँको श्रीमानले लिनुभएको अरे।
यो कति वर्ष अगाडिको कुरा?
20 वर्ष यसलाई बढी भइसक्यो,
हलिया मुक्त भएको भनेर परिचय पत्र लिइसक्नु भएको छ,
परिचय पत्र पाइसकेँ मैले।
तर काम गरिराख्नु भएको छ। हस् सरस्वतीजी, हलिया प्रथा अन्त्य भएको पनि 8 वर्ष बितिसक्यो, तर व्यवहारमा त यो प्रथा कायमै रहेछ नि हो?
यो हलिया प्रथा मुक्ति भनेर घोषणा नेपाल सरकारले 2065 सालमा घोषणा त गर्यो, तर घोषणा पनि बिना विकल्प घोषणा गरेको कारण अहिले पनि अवस्था जिउको त्यो छ। जबसम्म आफू स्वतन्त्र रूपले हिँड्न सक्दैन, त्यो मान्छेले स्वतन्त्र रूपले खान बस्न पाएको छैन, स्वतन्त्र रूपले हिँड्न बस्न पाएको छैन भने उसलाई चाहिँ मुक्त भनेर हामीले नामले मात्रै मुक्त गरेर त सम्भव छैन। कागजमा घोषणा भयो तर व्यवहारमा घोषणा हुन सकेको अवस्था छैन।
अनि कतिजनाले त परिचय पत्र लिनु भएको छ मुक्त भएको भनेर, काम गरिराख्नु।
हजुर, यो कस्तो भने परिचय पत्र जस्तै नेपाल सरकारले परिचय पत्र दिने भनेर परिचय पत्रको प्रावधान ल्यायो, परिचय पत्र पनि दियो, तर त्यो परिचय पत्र अब जस्तै मानव मालपोतमा आएर परिचय पत्र लिइन्छ, तर घरमा काम गरेको त मालपोतले हेर्दैन। बिना किन मुक्त भनेको त उहाँहरूको ऋण खारेजी सहितको मुक्त हो, तर ऋण खारेजी सहित मुक्त भनिसके पश्चात पनि अब अहिले पनि अब साहुहरूले चाहिँ मेरो पैसा बाँकी नै छ, काम गर्नुपर्छ भनेर घरमा दबाब दिन्छन्। अनि फेरि देउता भन्नु हाम्रो यहाँको अलिकति धार्मिक संस्कारले हिसाबले तपाईँले पैसा लिनुभएको छ, काम नगऱ्यो भने देउता लाग्छ, तपाईँको छोरा नातिमा सर्छ, विभिन्न खालका यो रूढिवादी सोच हामीमा राखिदिएर पनि यो अगाडि जान सकेका छैन र अब कागजमा मात्रै घोषणा हो, व्यवहारमा चाहिँ हुन सकेका छैन।
कति छन् त सुदूरपश्चिममा, त्यसमा पनि बैतडीमा? हामीले यहाँ उपस्थित महिलाहरूको कुरा सुन्दा त हलिया पनि अझ महिलाहरू चाहिँ मुक्त हुनुभएको रहेनछ नि त।
हजुर, सुदूरपश्चिम र मध्यपश्चिमका 12 जिल्लामा हलिया प्रथा कायम भएको भन्ने छ र त्यसमध्ये 16,000 भन्दा केही बेसी हलियाको तथ्याङ्क नाममा आएको छ। तर हाम्रो बैतडीकै कुरा गर्ने हो भने त्यति बेला तथ्याङ्क लिँदाखेरि पनि 15वटा गाविसको चाहिँ तथ्याङ्कै लिएको होइन र 43वटा गाविसको मात्रै तथ्याङ्क लिँदाखेरि 3160को यहाँ तथ्याङ्क पठाइयो। तर 3160को तथ्याङ्कमा पनि अब पछि त्यो छनौट भएर आउँदाखेरि 2022 जनाको मात्रै तथ्याङ्क अहिले नाममा छ। अझ पनि 5000 भन्दा बेसीको हाराहारीमा हलियाहरू छुट्नु भएको छ। अनि कति हजुर, महिलाको चाहिँ अझ फरक छ।
हजुर, महिलाका समस्या झन् फरक होला नि।
जस्तै अब पुरुषले हाम्रो काम भनेको पुरुषले ऋण लिने हो, महिलाले त दिँदैन, महिलालाई ऋण पनि दिँदैन भने पुरुषले ऋण लिने अनि महिलाले पनि त्यो काममा जानुपर्छ भने
अनि त्यो ऋण तिर्न नसकेर महिलाहरू काम गरिराख्नु भयो।
महिला चाहिँ काम गरिराख्नु भएको छ।
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले सुन्नुभयो, बैतडी लगायतका सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लाहरूमा अहिले पनि हलिया प्रथा कायमै छ।
संविधान कानुनबाट चाहिँ यो हलिया प्रथा उन्मूलन भयो, तर व्यवहारमा चाहिँ उन्मूलन हुन सकेका रहेनछ, के कारणले हो त?
यो अघि सरस्वतीजीले भने जस्तै यो 65 साल भाद्र 21 गते नेपाल सरकारले हलिया मुक्तिको घोषणा गर्यो। त्यस पछाडि चाहिँ नि विभिन्न कार्यदल गठन गरेर यहाँ हलियाको तथ्याङ्क सङ्कलन गर्ने काम भएको थियो र त्यसलाई चाहिँ नि हामीले माथि फरवर्ड गर्ने काम पनि गरेका थियौँ र अन्ततः चाहिँ यो भूमि सुधार तथा व्यवस्था मन्त्रालयले 2022 जनाको लगत हामी कहाँ चाहिँ पठाएको छ जिल्लामा र त्यो मध्ये चाहिँ हामीले करिब करिब चाहिँ यहाँ 1561 जनालाई अहिले प्रमाणपत्र वितरण गरिसकेको अवस्था छ। र अघि उहाँहरूले चाहिँ व्यक्त गरे जस्तै अब यो हलिया मुक्ति त घोषणा भइसक्यो, त्यस पछाडि पनि हलियाकै स्वरूपमा यदि कसैले चाहिँ काम लगाइरहेछ भने त्यो विषयमा उहाँहरूले चाहिँ त्यसको कानुनी उपचार चाहिँ खोज्ने ठाउँहरू छ। त्यो कानुनी उपचारको लागि चाहिँ तपाईँहरू आउनुभयो भने त्यसको सहजीकरण प्रशासनले नै गर्छ। सङ्घ संस्थाहरू पनि छ।
कानुनी उपचार खोज्न त प्रमुख जिल्ला अधिकारीकोमा नै आउनुपर्ने र प्रमुख जिल्ला अधिकारीले नै उहाँहरूलाई न्याय दिनुपर्ने होइन?
हजुर
अब भनिदिनुहोस् न, तपाईँ कसरी न्याय दिनुहुन्छ?
हो, त्यही त ठिक छ। उहाँहरू चाहिँ अहिले जे व्यक्त गरेको कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ। कसैले चाहिँ बदुवा मजदुरकै हिसाबले एउटा हलियाकै हिसाबले तपाईँहरूलाई चाहिँ अब ऋण लिएको ब्याज मात्रै सधाउने हिसाबले काम लगाइरहेको छ, एउटा चाहिँ एउटा करकापमा राखेर काम लगाइरहनु भएको छ भने त्यो हिसाबले तपाईँहरू चाहिँ आउनुहोस् प्रशासनमा, त्यो विषयमा प्रशासनले डिटेल छानबिन गर्छ र त्यसलाई कानुनी दायरामा लिएर आउँछ।
कानुनमा कमैया राख्नेलाई 25,000सम्म जरिमाना र काम लगाएको प्रत्येक दिनको हिसाब गरी न्यूनतम ज्याला दरको दोब्बर रकम भराउने जिम्मा पनि प्रमुख जिल्ला अधिकारीजीलाई दिएको छ। अहिलेसम्म कतिजनालाई कारवाही गर्नुभयो, कतिजनालाई यहाँले क्षतिपूर्ति दिलाउनु भयो त?
औपचारिक हिसाबले र अनौपचारिक हिसाबले पनि कसैले पनि मलाई यसरी चाहिँ जबरजस्ती के अरे हलियाको रूपमा अझै पनि काम लगाइरहेको छ, त्यसको चाहिँ कानुनी उपचार पाऊँ, क्षतिपूर्ति पाऊँ भनेर कोही पनि आउनु भएको छैन। त्यो कारणले गर्दाखेरि त्यो विषयमा जानकारी चाहिँ अहिले उहाँहरूले औपचारिक रूपमा चाहिँ आउनु भएको छैन।
भनेको यहाँलाई थाहा नै छैन।
त्यो प्रक्रिया अपनाएर आउनुभयो भने प्रमुख जिल्ला अधिकारी प्रशासन जहिले पनि कारबाहीको लागि चाहिँ त्यो सम्बन्धित जो चाहिँ अब कल्प्रिट छ, दोषी छ, छानबिन गरेर त्यो चाहिँ अब दोषी देखियो भने त्यसलाई कारबाहीको दायरामा लिएर आउँछ।
अनि कति हलिया महिलाहरूका श्रीमानले परिचय पत्र पाउनु भएको छ, उहाँका श्रीमतीहरू अहिले पनि हलियाको रूपमा काम गरिराख्नु भएको त यहाँले सुनिसक्नुभयो। त्यसमा पनि अझ केही महिलाहरू जो एकल हुनुहुन्छ उहाँहरूले परिचय पत्र पनि पाउनु भएको छैन अनि उहाँ मुक्त पनि हुनुभएको छैन, काम गरिराख्नु भएको छ। उहाँहरूलाई न्याय दिलाउनका लागि यहाँको के पहल हुन्छ भनिदिनुहोस् न।
यो अहिले हामी कहाँ चाहिँ 2022 जनाको लगत प्राप्त भएको छ। 1561 जनाको चाहिँ अब प्रमाणीकरण पनि भइसकेको छ, बाँकी चाहिँ अब 461 जना छ। त्यसमध्ये पनि हामीले चाहिँ पटक पटक टोली पठाएर चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिसँग चाहिँ सम्पर्क गर्ने प्रयास पनि गरिएको अवस्था छ। त्यस पछाडि सूचना पनि जारी भएको छ र यो साल पनि हामीले चाहिँ अब यो अहिले भर्खर चाहिँ अब 74 साल असार मसानसम्म यो म्याद थप भएर पनि आएको छ अहिले समितिको। र अब पनि हामीले चाहिँ अब समितिको बैठक राखेर पुनः एकचोटि चाहिँ कोही त्यस्तो चाहिँ यो 2022 भित्र चाहिँ कोही अब प्रमाणीकरण गर्न छुट भएको छ भने उहाँहरूलाई चाहिँ सूचना आह्वान गरिन्छ। उहाँहरूले प्रमाणसहित निवेदन लिएर आउनुभयो भने त्यस विषयमा छानबिन गरेर उहाँहरूलाई परिचय पत्र दिने र त्यस पछाडि चाहिँ अब नेपाल सरकारको कार्यक्रम बमोजिम त्यसलाई पुनर्स्थापना गर्ने चाहिँ काम हुन्छ। अहिले पनि अब तपाईँहरूको चाहिँ अब यहाँ तथ्याङ्क चाहिँ हेर्ने हो भने अब क वर्गको 111 जनाले चाहिँ अहिले अब परिचय पत्र पाएको अवस्था छ। ख वर्गको 287, ग वर्गको चाहिँ 37 र घ वर्गको चाहिँ 1156। त्यसमध्ये पनि चाहिँ अब यो यसमा चाहिँ करिब 184 जना महिलाको नाममा चाहिँ अहिले परिचय पत्र बनेको अवस्था छ। भनेपछि अब हामीले प्रमाणको आधारमा परिचय पत्र पाउन योग्य र परिचय पत्र पाइसके पछाडि पुनर्स्थापनको लागि योग्यलाई चाहिँ हामीले केन्द्रबाट प्राप्त नीति कार्यक्रम बमोजिम उहाँहरूलाई चरणबद्ध रूपमा पुनर्स्थापनाको कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ।
मुक्त भएपछि त साउको ऋण त मिनाहा हुन्छ होइन?
अब त्यो चाहिँ अब यो चाहिँ अब उहाँहरूले भन्नुभयो होइन, अब धेरै अगाडिदेखि लिएको चाहिँ कुरो, अब त्यो चाहिँ अब त्यसरी चाहिँ ऋण लिएको, ऋण त चाहिँ लिन पाइन्छ होइन, तर चाहिँ ब्याजको चाहिँ स्वरूपलाई चाहिँ फेरि अब श्रममा चाहिँ रूपान्तरण गरेर त्यसलाई बधुवा मजदुरको रूपमा चाहिँ यदि प्रयोग गरिरहेको छ भने त्यो चाहिँ अब कानुनको बरखिलाफको काम हो। त्यसलाई चाहिँ हामी अब अघि नै भने जस्तै अब कानुनी उपचारको माध्यमबाट त्यो समस्यालाई समाधान गर्न सक्ने अवस्था छ।
अनुगमन त यहाँहरूले गर्नुभएको छैन।
अनुगमन चाहिँ भइरहेको छ, निरन्तर रूपमा अनुगमन भएको छ, तर त्यो खालको चाहिँ समस्या त्यहाँ फिल्डमा जाँदाखेरि चाहिँ अब त्यो देखिएको चाहिँ अवस्था चाहिँ अब छैन।
हैन, अहिले कार्यक्रममा आएको छ र यो कार्यक्रममा नोटिस भएको विषयलाई पनि हामी एउटा चाहिँ सिरियसली लिएर प्रशासनले त्यस्तो खालको अवस्था छ भने यो चाहिँ कारबाहीका लागि निश्चित रूपमा प्रक्रिया अगाडि बढ्छ।
कारबाहीका लागि यहाँले प्रक्रिया अगाडि बढाउनुहुन्छ। हस्, एकैछिन म यहाँलाई रोक्छु। म अन्य सहभागी महिलाहरूका समस्या छ म लिन चाहन्छु। यहाँ धेरै सहभागी महिलाहरू हुनुहुन्छ, मुक्त भएपछि पनि काम गर्नुभएको छ, कतिपय महिलाहरू अहिले पनि हलियाबाट मुक्त हुनुभएको छैन।
सबैलाई नमस्कार। मेरो नाम माया विक, वडा नम्बर 5, बासुलिङ, चिल्लेपानी। अब ऋण निकाल्ने काम गर्नु पऱ्यो, साहुको घरमा नजाए सकेबरे रुपियाँ ल अन्त्य गरिबरमा दिनु पऱ्यो। इल्लङ त सच्थ्यो नान काम गरेबेला नान खाना त दिन्थ्यो साहु। अब चाहिँ अहिले त तम्रो हलिया मुक्तिवाला दिन आएछन् जा भन्ने भए बाख्रा कुखुराले पालेबर खेत दिने भए वन झन् दिने भए इल्लङ त नान खानाको त दिन्थ्यो र अझ अहिले त अब नआइदिने भए।
तपाईँ पनि अहिले साहुकोमै काम गरिराख्नु भएको छ?
अहिले गर्दै पढन्छ।
कति वर्ष भयो काम गरेको?
हो क्या 30-35 वर्ष।
श्रीमान कहाँ काम गर्नुहुन्छ?
घर जेला मजदुरी।
तपाईँ मात्रै साहुकोमा काम गर्ने हो?
उनले घर खाए भ्या रे उन जाने भए न त म जाने भयो।
अनि तपाईँको पनि ऋण तिर्न बाँकी छ? कति छ?
30,000।
30,000? कहिले तिरिसक्ने त?
को को भएन ब्याजमा त तिरिने भयो, सुदको भयो नि तिरिने भयो, को तिरिने।
अनि यहाँ त सधैँ ब्याज मात्रै तिरिन्छ हो।
अब गर्भ अवस्था भ्याला जानु पऱ्यो, कोखै भ्याला जानु पऱ्यो, नाना के त थल्लो जानु पऱ्यो काम गर्दा।
कति महिना भयो अहिले?
9 महिना।
9 महिना काम गरिराख्नु भएको छ?
अहिले गहुँ बुनाको अब खन्नु गया हुँ, गाजो काट्नु जानु पऱ्यो।
तपाईँ 9 महिनाको गर्भवती हुनुहुन्छ अहिले है?
हजुर।
अनि त्यति बेला काम गर्दिनँ भनेर सुख पाइँदैन?
काम नगर्दै त रुपियाँ दिएर म दियो अरू मान्छे लाउन भन्ने भए।
कतिवटा बच्चा छन्?
2 छन्।
तपाईँ कति वर्ष हुनुभयो अहिले?
मलाई 22 वर्ष, 14 वर्षमा बिहा भयो।
14 वर्ष बिहा गरे? कसले, साउले गर्दा त होइन?
साउले गर्यो न अब माइतबाट लौसी हालत भयो, मलाई बल्दो जोत्यो, मलाई हलिए भयो, पो मलाई पाल्न सके त झट्टो दिने भए त काम नगर्दैन।
अनि सुत्केरी हुँदा कति महिना यहाँले आराम गर्नुभयो पहिला?
तिन दिन भयो। अब उनीहरू त
काम गर्न थाल्नुभयो?
उन त अब काम गर्दैन त ले रुपियाँ भन्ने भए रे ऊ जानु पर्यो।
उहाँले के भन्नुभयो भने पहिला हलिया बस्दाखेरि सजिलो थियो काम गर्नलाई, बरु 30,000 ऋण लिएका थियौँ, त्यो ब्याज बापत काम गरिन्थ्यो, खाना पाइन्थ्यो, साहुले ठिक टाइममा ठिक व्यवहार गर्थ्यो। तर त्यो हलिया मुक्ति घोषणा भइसकेपछि साहुले पनि काम गर्नै पर्छ, त्यो पैसा तिर्न सकिएको छैन, त्यसैले काम गर्नुपर्छ। गर्भावस्थामा पनि उहाँले काम गरिराख्नुपर्छ। जुन खेतीपातीको सिजन हुन्छ त्यो खेतीपातीको सिजनमा जसरी पनि काम गर्नुपर्छ। उहाँ योभन्दा अघिल्लो बच्चा पाउँदाखेरि तेस्रो दिन गर्भ उहाँले बच्चा पाएको तेस्रो दिनदेखि साहुकोमा काम गर्न जानुभएको थियो। उहाँ
उहाँहरूले परिचय पत्र लिइसक्नुभयो?
परिचय पत्र छैन।
श्रीमानले लिनु भएको छैन?
कसैले।
तिरगाउँ वडा नम्बर 1 जयन्ती तिरुवा। 67,000 पैसा पुरुषले निकालेको, तर 25 साल भइसक्यो अहिले। तर म कहाँबाट तिर्ने र कहाँबाट तिर्ने? पुरुषको स्वर्गवास भइसक्यो, बेरोजगारी छोरा छन्,
अनि साउको पैसा तिर्नु भएको छैन?
कहाँबाट दिने, कसो केबाट दिने, के रोजगार मेरो छैन, रोडी ढुङ्गा फोरेर म खान्छु। तर परिचय पत्रको लागि 500 ऋण गाडेर कति पटक मैले निवेदन लेखेको खण्डमा के पनि मलाई प्रमाणपत्र मिलेन हजुर, मिलेको छैन, प्रमाणपत्र पनि मिलेको छैन, त्यो जानकारी भएको केही पनि छैन।
मिलेको छैन अहिलेसम्म? अब तपाईँ परिचय पत्र तपाईँले कसरी पाउनुहुन्छ भनेर तपाईँ प्रश्न गर्न चाहनुहुन्छ होइन?
हो,
अनि साउले पैसा नदिएकोमा तपाईँलाई बेला बेलामा धम्क्याउने त्यस्तो छ कि छैन घरमा?
बेला बेलामा धम्क्याउँछन्, न पैसा हाम्रो, न पैसा भयो न काम भयो, के गर्ने कसरी, मेरो पसिनाको धनले तिम्रो छोराछोरीको बाटो नबिलोस् भनेरकन रोजै हामीलाई धम्की दिगाएको छ। म के गर्ने हजुर?
के के भन्छन् भन्नुहोस् त? गाली गर्छन् कि के गर्छन् भन्नुहोस् त?
अवस्था होलो भने तिम्रो जडी सन्तान नहोस् मेरो पसिनाको धारले भन्छन्।
हस्, प्रमुख जिल्ला अधिकारीज्यू, जयन्तीजी जस्ता धेरै एकल महिला हुनुहुन्छ जसका श्रीमान बित्नु भएको छ, उहाँहरू एकल हुनुहुन्छ। हलिया मुक्ति भइसकेपछि पनि उहाँहरूले परिचय पत्र पाउनु भएको छैन अहिलेसम्म। अब उहाँले कसरी पाउने प्रक्रिया बताइदिनुहोस्, उहाँलाई भोलि नै यहाँले कसरी परिचय पत्र दिन सक्नुहुन्छ?
एउटा कुरो त के भने अब यो अहिले दुईटा चाहिँ अब मुख्यतः चाहिँ कानुन मुक्त हलिया पुनर्स्थापना समस्या समाधान समिति गठन आदेश 2070 जारी भएको थियो र त्यस पछाडि चाहिँ मुक्त हलिया पुनर्स्थापन तथा अनुगमन कार्यविधि र कार्ययोजना 2070 पनि बनेको अवस्था थियो।
त्यसमा चाहिँ स्पष्ट रूपमा के छ भने एउटा त माथि भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट जे लगत प्राप्त भएको छ त्यो दायराभित्र रहेर हामीले प्रमाणीकरणको काम गर्नुपर्ने एउटा म्यान्डेट त्यो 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 बेलामा चाहिँ अब यहाँ चाहिँ अब हलिया महासङ्घले गणकहरू पठाएर गाउँ गाउँमा तथ्याङ्कहरू सङ्कलन गर्ने काम पनि भएको थियो।
उहाँको त्यो दायराभित्र किन परेन त? अनि टाठाबाटाको मात्रै प्रमाणीकरण भयो, उहाँहरूले मात्रै परिचय पत्र पाउनुभयो, जो अहिले पनि त्यस समस्याबाट पीडित हुनुहुन्छ उहाँले अब नपाउने
करिब अहिले चाहिँ म्यान्डेट के छ भने त्यो कानुन यो त्यो गठन आदेश त्यस पछाडि चाहिँ कार्ययोजनाले हामीलाई के भने 2022कै दायराभित्र रहेर प्रमाणीकरण गर्ने म्यान्डेट हामीलाई दिएको अवस्था छ। त्यो बाहेक चाहिँ न्यायिक रोहबाट कसैले चाहिँ अब न्यायिक निकायमा गएर होइन म हलिया हुँ तर चाहिँ अब कुनै कारणले छुट्यो होइन मसँग प्रमाण छ भन्ने खालको कुरो न्यायिक निकायमा गइसकेपछि न्यायिक निकायले पनि यसलाई चाहिँ यो चाहिँ हलिया हो भन्ने खालको चाहिँ फैसला पछाडि
भने अदालतै जानु पर्यो। न्यायिक निकाय भनेको त अहिले प्रमुख जिल्ला अधिकारी नै हो नि होइन, जिल्लाको हकमा हेऱ्यो भने त।
होइन यो चाहिँ
उहाँ तपाईँकोमा आएर उहाँले मेरो नाम छुट्यो, मलाई परिचय पत्र पाऊँ, प्रमाणीकरण गरी पाऊँ भन्नुभयो भने पाउनुहुन्न?
त्यसको लागि चाहिँ हामी अब त्यस्ता चाहिँ खालको गुनासोहरूलाई फेरि हामीले चाहिँ सङ्कलन गरेर हामीले चाहिँ केन्द्रीय समितिमा चाहिँ पठाउने काम चाहिँ गर्छौँ।
सुनवाई नै लिनुहुन्न। यहाँ कति आएका छन् त त्यस्ता गुनासा यहाँकोमा?
म कहाँ चाहिँ अब म यो 63 73 जेठमा आएको, म कहाँ चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ निवेदन केही पनि आएको छैन। अहिले फिडब्याक दिन्छु।
सरस्वतीजी भनिदिनुहोस् न, जयन्तीजी जस्ता महिलाहरूको यो परिचय पत्र प्रमाणीकरण कसरी छुट्यो?
प्रशासनले तथ्याङ्क लिने काम त्यति बेला तत्कालीन सहायक सर हुनुहुन्थ्यो गङ्गा पौडेल, उहाँको संयोजकत्वमा एउटा टिम बनाएको थियो। त्यो टिम बनाएर अनि संस्थालाई जिम्मा दिएर संस्थाले गणकहरू परिचालन गरेर तथ्याङ्क लिएको हो। अब त्यो पछि भन्दाखेरि चाहिँ त्यो छुटेको कहाँ अब हराएको भन्ने पनि आउँछ। तर अहिले समस्या कस्तो देखियो भने 15वटा गाविसको तथ्याङ्क छुटेर नल्याएर अनि 43वटा गाविसको मात्रै तथ्याङ्क यहाँबाट गयो। त्यति बेला 3160 जनाको तथ्याङ्क यहाँबाट गएको, मन्त्रालयबाट कपी भएर सरले भने जस्तै कपी भएर त्यो आएर 4460 भएर आयो। पछि भेरिफाई गर्दाखेरि 2022 मात्र भयो भने अरू चाहिँ सबै अहिले तथ्याङ्कबाट नाममा छुटेको छ। जो हलिया पुनर्स्थापना समिति जो केन्द्रमा छ त्यो केन्द्रले मन्त्रालय खास गरी भूमि सुधार मन्त्रालयले अथोरिटी दियो भने जिल्लामा तथ्याङ्क थप लिने भनेर त्यसपछि प्रशासन मार्फतै त्यो तथ्याङ्क आउने हो। यदि त्यो हुँदैन भने, यदि अब नयाँ क्याबिनेटले निर्णय गर्न सक्दैन भने छुटेको छुटै हुन्छ, त्यसका लागि पुनः आन्दोलन गर्नुपर्ने अवस्था देखिन्छ। यो कस्तो भने अस्ति भर्खरै हामीले जिल्ला परिषदबाट उहाँ जिल्ला विकास यहाँ अधिकृतज्यू यहीँ हुनुहुन्छ, जिल्ला विकासबाट हामीले परिषदबाटै पास गरेर पठाएका छौँ कि कार्यदललाई अनुमति दिनु पर्यो, तथ्याङ्क छुटेको हलियाहरूको तथ्याङ्क लिनका लागि थप अनुमति दिनु पर्यो भनेर हामीले परिषदबाटै पास गरेर पठाएका छौँ। त्यसै गरी अब नगरपालिकाले पनि अस्ति गत वर्ष बजेट छुट्याएर तथ्याङ्क लियो, तर त्यो तथ्याङ्क आधिकारिक नहुने भयो, खालि त्यत्तिकै बजेट मात्रै छुट्याउने तथ्याङ्क मात्रै लिने भएर समस्या देखियो भने अब त्यसमा छुटेको भनेको खास गरी अब महिलाहरू हेर्नु,
हजुर हजुर, म एक उहाँलाई भनिदिनुहोस् न, अब उहाँले कार्यक्रममा आएर प्रमुख जिल्ला अधिकारीज्यूको अगाडि र यतिका मास अगाडि उहाँले न्याय पाऊँ भन्नुभएको छ, उहाँले के गर्ने पहल अब भनिदिनुहोस् न।
उहाँको न्यायको लागि मैले मेरो आफ्नो तर्फबाट भन्दाखेरि मैले बुझेको अनुसारले जबसम्म अब त्यो कार्यदललाई अधिकार हुँदैन तथ्याङ्क लिने तबसम्म त्यो तथ्याङ्क आउँदैन। जतिसुकै हामीले संस्थाहरूले लिएको तथ्याङ्क पनि त्यो आधिकारिक हुँदैन र हामीले चाहिँ अब दोस्रो चरणको आन्दोलन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
र हामीसँग हलिया मुक्ति समाजका संयोजक पनि हुनुहुन्छ रमेश कोलीजी। रमेशजी भनिदिनुहोस् न, यो हलिया परिवार दर्तामा पनि राजनीतिक पहुँच भएका व्यक्ति, भोटको राजनीति गर्ने व्यक्तिहरूले मात्रै पाएका रहेछन् नि, महिलाहरू जसको चाहिँ अहिले पनि एक्सेस छैन राजनीतिमा, ती महिलाहरू अहिले पनि यो प्रमाणीकरणविहीन परिचयविहीन भएर बस्ने हो।
खास गरेर जुन राजनीतिक पहुँचका आधारमा हलिया परिचय पत्र प्राप्त भयो र त्यही आधारले अहिले पुनर्स्थापनाको पनि कार्यक्रम भइरहेको भन्ने छ, त्यो कुरा नितान्त रूपमा गलत हो, सही होइन भन्न चाहन्छु म। किनभने हरेक मुक्त हलिया महिलाहरू, मुक्त हलियाहरू कुन राजनीतिक दलमा छन्, कुन पार्टीका सदस्य हुन्, त्यो कुनै यकिन तथ्याङ्क लिएर त्यो कार्यक्रम अगाडि बढाएको होइन। यो तथ्याङ्क लिने बेला पनि स्वयं जिल्ला प्रशासन कार्यालयले अगुवाई लिएर संस्था मार्फत हलिया महासङ्घले नै त्यो तथ्याङ्क सङ्कलन गरेको थियो। 3160 जनाको तथ्याङ्क हामीले पठाएका थियौँ। त्यो रुजु गर्ने बेला स्वयं त्यो डाटा पठाउने मान्छे म हो र तथा सिडिओ साहबको प्रमाण।
अनि यतिका धेरै महिलाहरू कसरी छुट्नुभयो त?
यतिका महिलाहरू कसरी छुट्नुभयो भने उहाँहरूको तथ्याङ्क पनि हामीले सङ्कलन गरेर पठाएका छौँ। यहाँ तथ्याङ्क सङ्कलन गरेर प्रमाणीकरण गरेर केन्द्रमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा बुझाएको कुरो हो। त्यहाँबाट 3160 पठाएका छौँ, त्यहाँबाट 4444 भएर आउँछ। यहाँ कम्पाइल गर्दाखेरि 2022 मात्रै हुन आउँछ।
अनि ती 2000 कहाँबाट थपिए?
त्यो 2000 कहाँबाट थपियो त्यो शान्ति तथा पुनर्निर्माण मन्त्रालयले जान्नुपर्ने कुरा हो, त्यहाँ थाहा हुनुपर्ने कुरा त्यता हो। हामीले 3160 पठाएका थियौँ, 2022 मात्र आयो। अरू हाम्रो 1100 तथ्याङ्क कहाँ गयो भन्ने हो। 1100 जनाको तथ्याङ्क हराएको छ। अहिले पनि दशरथचन्द नगरपालिकाको सहयोगमा हामीले 511 जनाको डाटा हलिया मुक्ति समाजले ल्याएर कम्प्युटरमा हामीले कम्पाइल गरेर समेत उहाँहरूको डाटा सबैको राखेका छौँ।
अनि जयन्तीजीको पनि यहाँले सङ्कलन गर्नुभएको छ?
खालि एकदम जयन्तीजीको पनि छ, उहाँलाई पनि थाहा छ त्यो कुरो।
विशेषतः हलिया महिला, किनभने म हलिया मुक्ति चाहिँ भन्दिनँ, धेरै मुक्ति नै हुनुभएको रहेनछ, हलिया मुक्तै हुनुभएको छैन महिलाहरू, उहाँहरूका समस्याहरू के छन्?
अहिले पनि मुक्त हलियाहरू पुरुष हुन् वा महिला हुन्, नेपालमा कानुनहरू धेरै आउँछन्। जाति भेदभाव तथा छुवाछुत कसुर हजायन 2068 आयो। त्यस पश्चात पनि कानुन यस्तो खालि आयो जबकि कुनै व्यक्तिको घरभित्र पनि गएर खान पाउने भन्ने कानुन नेपालमा नबुझेर ल्याइदिन्छन्। तर कार्यान्वयन हुने बेला सार्वजनिक समारोहमा, होटेलहरूमा, तपाईँको चाहिने अब भनौँ न खेतबारीमा काम गर्न जाने बेला पनि बारीकै डिलमा खाना खानुपर्ने, घरको आँगनको तल्लो छेउमा किनारमा खाना खानुपर्ने त्यस्तो बाध्यता भने त्यसले गर्दाखेरि पनि उहाँहरूको स्वास्थ्यमा एकदम असर परिरहेको अवस्था छ। हेर्नुहोस्, धन्यवाद। हस्।
हस्, धन्यवाद।
मेरो घर चैश्री गाउँ, वडा नम्बर 2।
हजुर
मेरो नाम जसुला बड।
हजुर,
म 32 वर्ष काम गरे हलो जोत्ता भए।
तपाईँले आफैले गर्नुभएको?
श्रीमानले गर्यो, आफूले लय गर्यो।
हजुर हजुर हजुर।
श्रीमान मेरा बितिगए। छोराछोरी मैले पढाउन नआइसके, म हलिया बधाईमा काममा गएँ। हम जेठो छोरा अनपढ छ मेरा, आफ्नो दसखत गर्दा नजान्ने। पानीको मैले दुःखै छ, हलिया मुक्त त म भयौँ, परिचय पत्र मैले पाएँ।
तपाईँ कहाँ काम गर्नुहुन्छ त अहिले?
म कन्जे रोड फोड्डौ, कन्जे सिफुन्नु बोक्कौ, कन्जे बलुवा बोक्कौ न साउको काम म मिना भइँ, म भइसक्यो, ना गर्दो म।
साउकोमा हो? मिना भइसक्यो, अहिले गर्नुहुन्न? अनि सरकारले दिने सुविधा पनि पाउनुभयो?
अब उहाँ स्कुल हो गेदान बटीको केही सुविधा नआए उहाँ थोडा बहुत रकम पाइराख्यौँ।
कति पाउनुभयो?
मैले 1,90,000 रुपियाँ पाएँ।
अनि घर बनाउनु भयो?
अब घर बनाउनु भनी सोचिरहेको थियौँ, एक ठाडो जग्गा किन्थेँ अरे, उतिमा कोही मेरो हो भन्नार्यान, कोही मेरो हो भन्नार्यान, उत्तिलाई तसोइ दुभस्य छ, तसोइ म गरिब मान्छे एकली महिला।
हजुर, तपाईँले त्यति बेला नै मुक्त हुनका लागि जुन तपाईँले अदालतमा मुद्दा हाल्नुभयो नि, त्यो आँट कसरी गर्नुभयो यहाँले?
त्यो साहब कसरी गरौँ, श्रीमानले नाइ डरी गए।
हजुर।
आम म न गेदा भोकाभित्र राखिबरेकी जाने भ्यौँ, जाने भ्यौँ र मैले आँट गरेँ, मैले आँट गरेँ, मैले आँट गरेर यहाँ आयौँ निमेजन दिइगयौँ।
अनि तपाईँले 60 सालमा मुद्दा हाल्नुभएको होइन?
60 सालमा म
डर लागेन?
अब डर त लाग्थ्यो के गर्थ्यौँ, आफू पेटनी गाँस नआए हडानी काथोडो नआए पाए, गेदानको व्यवस्था गर्दा केही नआए पाए के गर्थ्यौँ।
मेरो नाम पार्वती भुल, घर यहाँ दशरथचन्द नगरपालिका। उहाँ चाहिँ एकल महिला जसुलाबर। उहाँले कति साउको 30,000 ऋण लिएको उहाँको बुढाले पहिलादेखि हलिया प्रथामा नै काम गरिरहेको र उहाँले आफ्नो दुःखलाई सहन गर्न नसकेर आफ्नो दुःखको उहिले उहाँले चाहिँ 60 सालमा नै यहाँ प्रशासनमा मालिकको नाममा मुद्दा हालेर आफ्नो परिचय पत्र चाहिँ लिएको कुरा बताउनु भयो र प्रशासनमा उहाँको काम गरेको वर्ष र मालिक घरको काम गरेको वर्ष र मालिकबाट लिएको ऋणको यहाँ हिसाब गर्दाखेरि उहाँले मालिकबाट 1,60,000 उहाँले पाउनुपर्ने फिर्ता आउनुपर्ने पैसा चाहिँ हिसाबमा बताएको थियो अरे। उहाँले ठिक छ म अब लिन्न, त्यसै पनि अब यसरी विरोध भएको छु, मुद्दा हालेको छु, एकै ठाउँमा हामीले बस्नु खानु छ, मलाई पनि समस्या हुन्छ भनेर उहाँले आफ्नो पैसा चाहिँ फिर्ता लिन्न भनेर यस्तो भनेको कुरा चाहिँ बताउनु भएको थियो।
जतिलाई मैले जग्गा किन्थेँ उही जग्गामा 5-6 जना छन् भण्डारी। भण्डारी मेरो भुणबरे कि मैले बनाउनु नदिन्न अरे घर उत्तिलाई, म अंशदार छन् बुण्यो यहाँ
उहाँको मालिकले चाहिँ यो मेरो जमिन हो र किन भनेर पहिला उहाँको नाममा हालिदिएको अरे, पछि उहाँकै मालिकको अंशदारले नाइ नाइ यो त हाम्रो पनि हो जमिन, उहाँको होइन भनेर उहाँले चाहिँ घर बनाउन नसकेको अवस्था चाहिँ बताउनु भएको छ।
त्यो यहाँलाई तनाव भयो, घर बनाउन नपाएको कुरा कहीँ यहाँले उजुरी गर्नुभएको छ?
ना
त्यसको लागि केही गरेको छैन अरे।
प्रमुख जिल्ला अधिकारीज्यू, उहाँले जुन जग्गा किन्नुभयो त्यो जग्गामा अहिले पनि उहाँलाई घर बनाउन डर छ।
आफूले पूर्जा प्राप्त गरिसकेको जग्गामा आफ्नो खुसी चाहिँ उहाँले कुनै पनि निर्माण कार्य गर्न स्वतन्त्र हुनुहुन्छ, त्यो चाहिँ गर्न पाउनुहुन्छ। यदि त्यहाँ चाहिँ कसैले अब तपाईँको नम्बरी जग्गामा कसैले बाधा विरोध गरेको छ भने त्यो विषयमा चाहिँ तपाईँलाई कुनै अप्ठ्यारो परेको छ भने प्रशासनमा पनि आउन सक्नुहुन्छ।
त्यो खालको चाहिँ नै अब तपाईँले विगतमा पनि साहस देखाउनु भएको छ मुद्दा गर्ने होइन, त्यो खालको कानुनी उपचार तपाईँ खोज्नुभयो भने त्यसमा चाहिँ प्रशासनले पनि सहजीकरण गर्छ र कसैले खिचौला गरेको छ भने त्यो अदालतबाट पनि चाहिँ न्यायिक उपचार पाउन सक्ने चाहिँ अवस्था रहन्छ। त्यो दिशामा चाहिँ अगाडि बढ्नको लागि चाहिँ म उहाँलाई चाहिँ सुझाव दिन चाहन्छु।
घर बनाउन आएकी रकम मिल्यो, अरू रकम बाँकी छ मेरो।
अब कति लिन बाँकी छ भन्नुहोस्?
3 लाख छ मेरो।
घर बनाउने रकम चाहिँ लिन बाँकी छ, कहिले पाउनुहुन्छ त उहाँ?
यस्तो छ, अब त्यो घर निर्माण गर्ने सन्दर्भमा हामीले किस्ता वाइज चाहिँ पैसा दिने हो। यो वर्षको लागि पनि 50 जनालाई चाहिँ कार्यक्रम आएछ घर निर्माणको लागि। हामी चाहिँ अब त्यसलाई चाहिँ फेरि अब निर्णय गरेर उहाँले चाहिँ अब घर निर्माणको लागि चाहिँ पैसा पाउन योग्य चाहिँ देखियो भने यो वर्ष चाहिँ त्यो कार्यक्रम चाहिँ लागू हुन्छ, उहाँले पाउनुहुन्छ पैसा।
समस्या एकनासै रह्यो, पश्चिम पूर्व सिराहा, दुर्गा भवानी गाउँ विकास, नाम मेरो बिरा। कब पाउन्न हलिया दिन, कब हुन्न पार, सबजनालाई हात जोडेर मेरो नमस्कार। कागजमा मुक्त भया 65 सालमा, जति तन्त्र आया पनि हलिया बिहालमा। दुई रोपनी जमिनमा उसैमाथि घर, पहाडका उब्जनीले लाग्या हुन् कि तर। गरिब घर जन्म भयो, करम फुटेका, कब खोजी हुने होला, धेरै छन् छुटेका। परिचय पत्रमा भन्ने खोजेँ मैले। कम्प्युटरको जमानामा कलमले लेख्या नै, छुटेका हलियाको पीडा सरकारले देख्या नै।
मेरो पार्वती भुल हजुर। ससुराका दिनबाटै छोराका दिनसम्म बल्ल जोतेको छ। अहिले यो हलिया समूहको मुक्ति भएपछि बल्ल जोत्तो छाडाले। अब मलाई हजुर समस्या छ। 8 जनाको परिवार छु। 12 वर्षको छोरा पढाइ नसक्यो हजुर मेरो छोरा।
नमस्कार, मेरो नाम मोहन बहादुर चन्द। उहाँको समस्या चाहिँ के छ भने चाहिँ उहाँ हलिया मुक्त त भइसक्नुभयो, उहाँले अहिलेसम्म परिचय पत्र नपाएको अनि खान बस्नलाई चाहिँ समस्या भएको उहाँको। अहिले उहाँ चाहिँ गिट्टी कुटेर घर परिवार धानिरहनु भएको र पढिरहेको आफ्नो छोरालाई चाहिँ पैसा कमाउनुको लागि इन्डिया पठाएको।
बाल्यको बस्ने पार्वती भुल। अहिलेसम्म परिचय पत्र बन्यो बन्यो भन्नान हात नाइ पड्यो। अब नान गाउँ बे त नान फाट्यो पुरानो दिन थ्या, हलियाको काम गर चाल्लाले दाना भरन्थ्या, तुलै छुट्क्यो हमर त।
तपाईँ के गर्नुहुन्छ त अरू?
गिट्टी फोड्नु हजुर। रोटोमा बस्ने गिट्टी फोड्ने, 50 रुपियाँ कट्टा तामा लैजाइदियो, ठेकदारका खुट्टा मुन्टा पडी 40 रुपियाँ जमिनवाला लगाइदिने हामीले।
भने तपाईँको अहिले समस्या भनेको परिचय पत्र, अनि परिचय पत्र नपाएको भनेर तपाईँले आफ्नो नाम दर्ता गरिसक्नु भएको छ
हजुर दर्ता भइसकेको छ हजुर, अब पाउनु भएको छैन हजुर।
तर पाउनु भएको छैन। हस्, धन्यवाद यहाँलाई।
बल्ल दुई मौका जोत्ते होइन, ससुरा रातबटी ससुरा मर्गे, ससुरा मर्गे, बुढाले मर्गे, एकैले मलमा छु, गेदा पाल्ला छन् बटी मैले के गर्दै कस्याँ पाल्ने, घर आधा छ, यो धेके हो। पाला मन रुन म।
उहाँको समस्या के हो भनिदिनुहोस् त।
उहाँको समस्या भनेको उहाँ एउटा छुटमुक्त हलिया हुन्, त्यसमाथि एकल महिला पनि हुन्। उहाँको श्रीमान बितेको कैयौँ वर्ष बितिसक्यो, उहाँले अहिलेसम्म पनि परिचयपत्र पाउनु भएको छैन। उहाँको घर पनि छैन, जमिन पनि छैन। उहाँले पाल ओढेर पालमुनि आफ्नो बालबच्चाहरूलाई हुर्काइरहेको छ।
म जिल्ला मालपोत कार्यालयबाट पनि आउनु भएको छ राजेन्द्र थापाजी। कतिपय मुक्त हलिया त्यसमाथि पनि महिलाहरूले परिचय पत्र नपाउनु भएको कुरा त अघि प्रमुख जिल्ला अधिकारीले भन्नुभयो, उहाँहरूले पाउने राहत रकम पनि पाउनु भएको छैन, के कारणले नपाउनु भएको, अब उहाँले कहिले पाउनुहुन्छ म राखिदिन अनुरोध गर्छु।
यो वर्षको लागि हामीलाई माथिबाट 50 जनाको जग्गा खरिद गर्नुपर्ने, अनि 45 जनाको घर निर्माण गर्नुपर्ने, 45 जनाको घर मर्मत गर्नुपर्ने। अनि यो ठ्याम्मै 2071-72 सालदेखिको यो राहत कार्यक्रम सञ्चालन भएको। 71-72मा 9 जनालाई घर निर्माण, 15 जनाको जग्गा खरिद, 20 जनाको घर मर्मत थियो। अब त्यो आर्थिक वर्षमा हाम्रो जिल्ला
भनेपछि यो मुक्त भइसकेपछि जसले परिचय पत्र पनि पाउनुभयो त्यसका लागि पनि किस्ता किस्तामा वितरण गरिँदैछ अहिले, उहाँहरूले कहिले पाउनुहुन्छ त अब?
उहाँहरूले यस आर्थिक वर्षमा अब हामीलाई दिएको, नेपाल सरकारले अहिलेको दिएको भनेको जम्मै 50वटा को जग्गा खरिद। अब त्यसमध्ये पोहोर सालको गत आर्थिक वर्षको उसमा चाहिँ हामीले एकल महिला हैन, अनि साह्रै पीडित उहाँहरूलाई प्राथमिकता दिएर उहाँहरूलाई उपलब्ध गराएको।
अनि यहाँ त धेरै एकल महिला आउनु भएको छ, यहाँ किन पाउनु भएन त? उहाँले रकम पाउनु भएको छैन नि त।
अनि परिचय पत्र पाएको मध्ये मैले अहिले यहाँहरूको कुरा सुन्दाखेरि यहाँ देमान्डु गाविसको जसुला बड्जी, उहाँको गत आर्थिक वर्षमा नै परिचय पत्र तयार भएको हो उहाँले चाहिँ गत असाढ मसान्तमा नै जग्गा खरिद बापतको रकम पाए, त्यो जग्गा खरिद।
हजुर,
अनि उहाँले अहिले भन्नुभयो के भन्नुभयो भनेपछि त्यो जग्गामा चाहिँ खिचोलो भएको छ भन्ने कुरा, त्यो जानकारी यहीँ यसै मञ्चबाट पाइयो। अनि त्यो कुरा हो भनेपछि उहाँलाई नेपाल सरकारले खरिद गरिदिएको जग्गा एउटा जग्गा धनीसँग सम्झौता गरेर त्यो जग्गा मालपोत कार्यालयमा आएर उहाँको नाउँमा पारित गरेर उहाँ जसुलाबटजीको नाउँमा चाहिँ लाल पूर्जा पनि दिएको छ। यदि त्यो जग्गामा उहाँ हो यो आर्थिक वर्षको अहिलेको कार्यक्रममा उहाँ सेलेक्टेड हुनुहुन्छ।
तर घर बनाउने रकम चाहिँ उहाँले अहिले पाउनु भएको छैन।
अब हजुर,
अरू बाँकीले कहिलेसम्म पाउनुहुन्छ त जसले परिचय पत्र पाइसक्नु भएको छ?
गत महिनामा हाम्रो डडेलधुरामा मन्त्रालय स्तरीय गोष्ठी भएको थियो। उहाँले के भनेको छ भने बैतडी 6वटा, यो 12वटा जिल्लामध्ये 6वटा जिल्लाहरू चाहिँ यो आर्थिक वर्षमा नै पुनर्स्थापना गरिसक्ने, अनि रेस्ट अफ 8वटा जिल्लाहरू बैतडी लगायतका 8वटा जिल्लाहरूलाई चाहिँ आगामी 2 आर्थिक वर्षमा सबैलाई चाहिँ पुनर्स्थापना गरिसक्ने कार्यक्रम रहेको छ नेपाल सरकारको।
हजुर,
म वीरबहादुर विष्ट, म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सचिव, मेरो घर चाहिँ रौलेश्वर। यो जुन राज्यले चाहिँ हलिया मुक्ति गरेको छ, यो मुक्तिसँग विकल्प दिएन।
मुक्ति नपाइसकेपछि परिचय पत्रको त पहुँच पनि उहाँहरूसम्म पुगेन। हलिया परिवार दर्ता हुनलाई पनि पहुँच चाहिने रहेछ नि त। सुदूरपश्चिम, त्यसमा पनि दलित अनि महिलामाथि त अहिले पनि राज्यले न्याय गर्न नसकेको देखियो, राजनीतिक दलले उहाँहरूमाथि पनि अन्याय गरेको देखियो नि।
वास्तवमा मैले तपाईँको कुरासँग म पनि सहमत छ। दलित भनेकै समाजको सबैभन्दा पछिल्लो बेन्चमा बस्ने मान्छे, जसको राज्यसँग पहुँच भएन, जसको निर्णय गर्ने बेन्चमा उसको अधिकार भएन। तर राज्यले के गरिदिनु पर्थ्यो भने हलिया मुक्त गर्यो भने सँगसँगै आर्थिक प्याकेज लिनु पर्थ्यो। राष्ट्रिय रूपमा भूमि सुधारको प्रयोग गरौँ, स्थानीय रूपमा के गरौँ भने एउटा चाहिँ सिमूलक कार्यक्रमहरू एउटा दिउँ हामी। हाम्रो के हो भने हाम्रो पार्टीले हामीले भन्नुपर्दा सुझाउँदाखेरि, हामीले सल्लाह दिँदाखेरि भूमि सुधार लागू हुनुपर्छ र भू उपयोग हुनुपर्छ र अर्को कुरा के हो भने मुक्त हलिया जो छन् यिनीहरूलाई ट्रेनिङको व्यवस्था हुनुपर्छ। धन्यवाद।
हस्,
मेरो नाम प्रजापति जोशी हो, घर चाहिँ डिलासनी गाविस हो। यहाँ हलियाका कुराहरू जुन समस्याहरूका बारेमा आयो, यसमा मुख्य रूपमा मैले आफ्नो अनुभवले के देखाएको छु भने यहाँ यिनीहरूको चाहिँ छनौट प्रक्रियामै कहीँ न कहीँ केही न केही गडबडी भएको अवस्था देखिएको छ। किनभने जमिन नभएकाहरू पनि र भएकाहरूको पनि यहाँ हलिया परिपत्रहरू चाहिँ वितरण भएको छ। यसमा चाहिँ हामी सबै राजनीतिक दलहरूले पनि आफ्नो भूमिका चाहिँ अलि निर्वाह गर्न सकेनौँ। अब चाहिँ यसमा के गर्नु पर्यो भने एउटा किसिमको संयन्त्र तयार गरेर जिल्ला स्तरमा सबै कार्यालय प्रमुख लगायतको चाहिँ एउटा टिम बनाएर र हामीबाट पनि प्रतिनिधि राखेर फेरि पुनः वितरण गर्ने बेला चाहिँ अलि हामीले सजगता अपनाउनु पर्यो।
मेरो नाम विक्रम बहादुर चन्द, म जिल्ला विकास समितिको कार्यक्रम अधिकृत। विगतका वर्षहरूमा वास्तविक हलिया को हो र त्यसको तथ्याङ्क सङ्कलनका लागि जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समितिले पहल नगरेको होइन। अब त्यो तथ्याङ्कमै अब अलिकता गडबडी चाहिँ भएको, मिथ्याङ्क आइदिएको जस्तो पनि हामीले आभास गऱ्यौँ र पुनः हामीले चाहिँ त तथ्याङ्क सङ्कलनका लागि गणकहरूलाई चाहिँ परिचालन गर्ने र ती गणकहरूले वास्तविक तथ्याङ्क चाहिँ दिनुपर्दछ भनेर चाहिँ हामीले चाहिँ पहल गऱ्यौँ र गाउँ विकास समितिका सचिवज्यूहरूलाई हामीले निर्देशित गऱ्यौँ र उहाँहरूले चाहिँ त धेरै ठाउँबाट तथ्याङ्क आयो र कतैबाट चाहिँ त अब आइदिएन पनि, यहाँ त कुनै हलिया छैन भन्ने पनि विषय आयो। उहाँ सरस्वतीजीले भन्नुभएको थियो 15 चाहिँ त गाउँ विकास समितिबाट तथ्याङ्क नआउनुको कारण त्यो पनि थियो, हलिया छैनन् यहाँ भन्ने चाहिँ त हामीसित त्यस्तो सिफारिस आइसकेपछि त्यसरी पनि छुट्न गएको छ। यसमा हामीले चाहिँ अलिकता राम्ररी ध्यान दिएर अलि अवेर गराएर चाहिँ त लागेको खण्डमा वास्तविक तथ्याङ्क पनि आउँछ र प्रमाणीकरण पनि हुन्छ र परिचय पत्र पनि दिने हो।
मेरो नाम बसन्ती लोहार हो, दुर्गा भवानी, वडा नम्बर 4। मेरो श्रीमान लोहार हो। नाथ कुणी भिटा नाथको बल्लो पनि जोत्ने, आँस पनि काट्ने, बुढो हुनु बुढा भएन, आँखी देख्दैन, घरमा बस गया। 3 चेला छन्, स्कुल झनानु, कसरी म तन चेला आँस काट्दैन, कसरी बल्लो जोत्दैन।
उहाँको समस्या भनेको अहिले उहाँको श्रीमान जुन काम गर्नुहुन्थ्यो, पहिला हलो जोत्नुहुन्थ्यो र औजारहरू मर्मत गर्ने काम गर्नुहुन्थ्यो, अहिले उहाँको श्रीमानले आँखा देख्नुहुन्न र त्यो काम गर्न सक्नुहुन्न। त्यो समस्या भइसकेपछि उहाँको साना छोराछोरीहरूलाई पढाउन समस्या भएको छ र जुन मालिकको यहाँ हलो जोत्ने उहाँको श्रीमानको अवस्था अब काम नगर्ने भइसकेपछि उहाँले आफै काम गर्नुहुन्छ र उहाँलाई परिवार सञ्चालन गर्न समस्या हो।
म लोकेश साउद। खास गरी अब यो हलियाको सन्दर्भमा के छ भने जिल्ला सदरमुकामदेखि लिएर अलिकति यो आसपासको क्षेत्रहरूका केही हलियाहरू खुलेर आएका छन्, तर अझै पनि जिल्ला सदरमुकामभन्दा दूरदराजका हलियाहरूको उनीहरूको स्थानीय सुरक्षाका कारणले गर्दाखेरि दिनभरि काम गर्नुपर्छ साउकोमा। अब उहाँहरूले मुद्दा कानुनी प्रक्रियामा गयो भने पनि सुरक्षा असुरक्षाका कारणले गर्दाखेरि धेरै हलियाहरू खुल्न नसकेको अवस्था यो जिल्लामा छ। मुक्त हलियाहरू अथवा हलियाहरू भनौँ, त्यसमा पनि महिलाहरूको स्वास्थ्यको हिसाबले जस्तो उनी अहिले पनि कुराहरू आए, सुत्केरी अवस्थामा गर्भ अवस्थामा काम गर्नु पर्दाखेरि उनीहरूको प्रजनन स्वास्थ्यका समस्याहरू धेरै देखिएका, आङ खस्ने समस्याहरू म्याक्सिमम् दलित र हलिया महिलाहरूमा बढी देखिएको छ। यो कारणले गर्दाखेरि खास गरी महिलाहरूको लागि आर्थिक प्याकेज ल्याएर मात्रै हलिया मुक्तिको प्रोसेसलाई अगाडि बढाउनुपर्छ, न कि अहिले पनि 2 रोपनी जमिन दिएर एउटा सानो एक कोठाको घर बनाएर त्यसले मात्रै पुरा हुने अवस्था छैन। भोलि उनीहरूका छोराछोरीदेखि लिएर परिवार ठुलो बढ्दै जाँदाखेरि त्यो समस्या हुने हुनाले त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ हलियाका मुद्दा समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you.
हस्, धन्यवाद। हस्, प्रमुख जिल्ला अधिकारीज्यू, यो हलिया मुक्तिको 8 वर्षमा आधालाई मात्रै प्रमाणपत्र दिएको छ अहिलेसम्म। सबै जिल्लाका हलियाका समस्या समाधान गर्न प्रत्येक जिल्लामा प्रजिअलाई नै यसको जिम्मेवारी दिएको छ अनि स्थानीय सरकार प्रमुखको हैसियतले पनि यो समस्या समाधान गर्नु यहाँहरूको दायित्व हो। तर अहिलेसम्म सरकारले हलिया मुक्तिको 8 वर्षमा करिब 17,000 मध्ये 20%लाई मात्रै यो अनुदान दिएको छ। अब यो गतिमा अनुदान दिने हो भने त एउटा पुस्ता नै सकिने रहेछ, अनि यो पुस्ताले त्यो राहत पाउँदैन।
यो जिल्लाको हकमा पनि अब हामीले चाहिँ 151 जनालाई अहिले अब पुनर्स्थापनाको प्याकेज चाहिँ वितरण गरेका छौँ। निश्चित रूपमा चाहिँ यो अब सङ्ख्या अब जति प्रमाणीकरण भएर परिचय पत्र पाएको छ त्यो सङ्ख्याको तुलनामा चाहिँ एकदम न्यून हो। तथापि अब नेपाल सरकारले नै अब आउने 2 आर्थिक वर्षभित्र यो पुनर्स्थापनाको प्याकेज वितरण गरिसक्ने भन्ने खालको चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छ। त्यो हिसाबले चाहिँ अब कार्यक्रमहरू पनि आइरहेको छ। अब यो विगतमा हेर्दाखेरि र यो आर्थिक वर्ष हेर्दाखेरि त्यो कार्यक्रमको फ्लो चाहिँ निश्चित रूपमा बढेको छ। गत साल 9 जना 15 जनाको आइरहेको थियो होइन।
यो महिलाका समस्या समाधान गर्न छुट्टै नीति बनाउनु भएको छ कि महिला त धेरै पीडित हुनुहुँदो रहेछ, सुदूरपश्चिम, त्यसमा पनि दलित, त्यसभित्र पनि महिला अनि हलिया, फरक खालको समस्या छ।
अब हामीले चाहिँ के भने अब
के नीति बनाउनु भएको छ उहाँहरूका लागि?
हामीले चाहिँ अब नीति त अब केन्द्रबाट नै बन्ने हो होइन। हाम्रो चाहिँ अब गठन आदेश छ, कार्ययोजना र चाहिँ कार्य ढाँचा छ होइन। त्यो अनुरूप चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ जिल्लामा। त्योभन्दा फरक हिसाबले चाहिँ अब काम गर्ने म्यान्डेट चाहिँ हुँदैन। तथापि चाहिँ हामीले स्थानीय स्तरमा पनि महिलाको सरकारलाई अलिक विशेष रूपमा फोकस गर्नुपर्छ भन्ने हिसाबले केही कामहरू भएका छन्। जस्तै अब महिलाहरूको चाहिँ अब यो चाहिँ सम्पत्तिमा पहुँच पुग्न सकोस् होइन, उहाँहरूको चाहिँ आर्थिक अधिकार सुरक्षित हुन सकोस् भन्ने हिसाबले त्यहाँ हाम्रो मालपोत कार्यालय मार्फत सहजीकरण गरेर संयुक्त रूपमा चाहिँ पूर्जा दिने काम पनि भएको छ। पुरुषको नाममा चाहिँ परिचय पत्र भए पनि महिला समेतलाई उहाँको चाहिँ परिवार भनौँ न अब चाहिँ अब श्रीमान श्रीमती दुवैको नाममा चाहिँ परिचय पत्र के अरे यो पूर्जा हुने गरी केही सहजीकरण भएको अवस्था छ।
यसलाई अनिवार्य बनाउन सकिँदैन। हलिया धेरैजसो जो घरमा पुरुष हुनुहुन्छ उहाँले परिचय पत्र पाउनुहुन्छ, अनि कतिपय अवस्थामा उहाँको मृत्यु भइसकेपछि त्यो जग्गामा पनि उहाँको हक नलाग्ने समस्या चाहिँ देखिएको छ।
र हजुर,
यो भूमिमा महिला र पुरुष दुवैको समान अधिकार बनाउनका लागि यो अनिवार्य बनाउन सकिँदैन।
यो हामीले चाहिँ अब त्यसरी पहल कदमी लिँदाखेरि करिब 12 जनाको चाहिँ संयुक्त लाल पूर्जा बनेको अवस्था छ। र अघि यहाँले भने जस्तै अब चाहिँ अब कोही एकल महिला हुनुहुन्छ भने उहाँहरूको नाममा पनि छुट्टै चाहिँ पूर्जा चाहिँ फेरि अब उहाँको हकवालाको हिसाबले हामीले पूर्जा पनि दिएका छौँ र त्यसमा चाहिँ महिला मात्रै 16 जनाको नाममा चाहिँ पूर्जा बनेको छ, उहाँहरू चाहिँ लाभान्वित हुनुभएको अवस्था छ। त्यसपछि घर निर्माण जुन अहिले चाहिँ 34 जनाको सम्पन्न भएको छ, त्यसमा महिलाको नामको घर निर्माण चाहिँ 16 जनाको चाहिँ भएको अवस्था छ अहिले। त्यसपछि घर मर्मतमै जुन 60 जनाको घर मर्मतको लागि चाहिँ हामीले अब यो कार्यक्रम चाहिँ विगतमा सम्पन्न गरेका छौँ, त्यसमा चाहिँ त्यो मध्ये 19 जना महिलाकै घर भनौँ न महिलाकै नाममै रहेको घर चाहिँ मर्मतको काम भएको छ। भनेपछि हामीले स्थानीय स्तरमा सकेसम्म चाहिँ महिलाको अधिकारहरूलाई उहाँहरूको चाहिँ आर्थिक अधिकारमा पहुँच गर्ने विषयहरूमा स्थानीय स्तरमा चाहिँ सहजीकरण गर्ने र त्यो खालको चाहिँ प्रबन्ध मिलाउनको लागि हामीले मालपोत कार्यालयलाई निर्देशन गरेका छौँ। र यहाँ जिल्ला स्थित अरू सरकारी कार्यालयहरू पनि हुनुहुन्छ यहाँ, अब जस्तै अब घरेलुले विभिन्न सिपमूलक कार्यक्रमहरू गरिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले के भने योभन्दा अगाडिको यो मुक्त हलिया सम्बन्धी यो वार्षिक उत्सव मनाइरहँदा पनि हामीले चाहिँ निर्देशन गरेको अवस्था पनि छ।
यदि तपाईँहरू
कति हलिया परिवारका बच्चाहरू अहिले पनि स्कुल जानबाट वञ्चित हुनुहुन्छ, उहाँहरूका लागि के विशेष व्यवस्था छ?
राज्यले चाहिँ के भने अब यो दलित परिवारहरूको लागि अहिले यो हलियामा पनि अब विशेष गरेर चाहिँ दलित हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ राज्यले अब यो खाजा कार्यक्रमहरू ल्याएको छ। यहाँ चाहिँ अब 36वटा होइन
त्यो चाहिँ समग्र दलितहरूका लागि,
खाजा कार्यक्रममा समग्रको लागि हो, यो 36वटा गाविसमा छ त्यो लागू भएको।
हलियाका परिवारका बच्चालाई भने छुट्टै नीति छैन।
दलित सम्पूर्ण दलित विद्यार्थीहरूको लागि हो। सम्पूर्ण दलित भनेपछि त्यसमा हलिया पनि पर्ने कुरो भयो होइन। त्यसमा चाहिँ 1 क्लासदेखि 8 क्लाससम्म वार्षिक 400 रुपियाँ छात्रवृत्ति चाहिँ प्रदान गरिएको अवस्था छ। 9 क्लासदेखि चाहिँ 10 क्लाससम्मको लागि 500 रुपियाँ र उच्च मावि अध्ययन गराउने स्कुलहरूमा एकमुष्ट 50,000 रुपियाँ अनुदान जान्छ पाठ्यपुस्तकको लागि। त्यो खालको चाहिँ प्रबन्ध चाहिँ गरिएको छ।
म एकैछिन यहाँलाई रोक्छु सरस्वतीजी, अहिले गर्भ अवस्थाका महिला, सुत्केरी अवस्थाका महिला र अन्य शारीरिक समस्याका बेला पनि महिलाहरूले हलियाको रूपमा मालिकको घरमा काम गर्नुपर्ने अवस्था त अहिले पनि रहेछ। योभन्दा फरक खालका उहाँहरूका समस्या होला नि, के के समस्या छन् अहिले?
यो जस्तै हलिया हाम्रो यो बैतडी जिल्लामा लगभग 98% दलितहरू नै हलिया भएको हो र त्यो मध्येको पनि अब अहिले तथ्याङ्कले पनि के देखाउँछ भने बैतडीको 48,000 जनसङ्ख्या दलित छ, त्यो मध्ये पनि 53% महिलाहरू हुनुहुन्छ भने 98%को जम्मै जस्तो गऱ्यो भने दलित महिलाहरू जम्मै हलिया हुनुहुन्छ। अब अहिले समस्या कस्तो छ भने हामीले महिलाहरूले भोग्दाखेरि हलिया महिला र दलित महिलाहरूको कुरा गर्दाखेरि हामीले तिनवटा समस्या खेप्नु परेको हुन्छ। एउटा चाहिँ दलित भएकै कारणले जातीय विभेद हुन्छ, अर्को चाहिँ महिला भएकै कारणले विभेद हुन्छ, अर्को चाहिँ हलिया महिला भएका कारणले विभेद भएको छ। जस्तो यो लैङ्गिक हिंसाको कुरा गरौँ, यौन हिंसाको कुरा गरौँ, बलात्कारको कुरा गरौँ, यो सबै दलित महिलाहरूमा र हलियाहरूमा बढी देखिएको छ। अहिले प्रशासन प्रहरीमा रेकर्ड हेर्ने हो भने पनि अधिकांश दलितहरू त्यो लैङ्गिक हिंसाको शिकार बनेका छन्, बलात्कारको शिकार बनेका छन् र त्यो भित्रका पनि सबै हलियाहरू त्यसमा समेटिन्छ। समावेशीको कुरा नीति त अहिले ल्याएको छ नेपाल सरकारले। जस्तो अहिले संविधानको धारा 40मा दलितको हक भनेर भनेको छ, त्यसमा अझ एक वर्ष एकपटकका लागि दलित हरेक दलितलाई चाहिँ एकपटक लागि जग्गा दिने भनेको छ। तर त्यो भित्र पनि हलियाहरूको छुट्टै प्याकेज आइदियो भने दलितहरूलाई प्याकेज कार्यक्रम, राजनीतिक दलहरू यहीँ हुनुहुन्छ, राजनीतिक दलहरूले यदि त्यो प्याकेज कार्यक्रमहरूलाई दलितभित्रको बजेटलाई मात्रै केन्द्रित नगरेर अन्य बजेटलाई पनि दलित र हलियाहरूलाई बढी फोकस गरेर कार्यक्रमहरू योजना बनाइदियो भने अझ सहज हुन्थ्यो। तर त्यो नभइसकेका कारणले हामी अहिले पनि जति पनि बजेट हुन्छ त्यो लक्षित बजेटभित्र मात्र हामी जान पाउने हो, त्योभन्दा बाहिरको बजेटमा जान पाउने अवस्था छैन।
अब यो हलिया प्रथा व्यवहारमै उन्मूलन गर्नका लागि त्यसमा पनि महिलाको समस्या समाधान गर्न कसले के गर्यो भने यो मुक्त हुन्छन् महिलाहरू पनि र हलिया प्रथा नै मुक्त हुन्छ।
हजुर हजुर, मलाई कस्तो लाग्छ भने सबैभन्दा पहिला त यो हलिया प्रथा अन्त्य गर्नका लागि मान्छे हामी मानव हौँ भन्ने किसिमको एउटा त सोच आउनुपर्ने हुन्छ सबैमा, चाहे त्यो हलिया राख्नेमा र यो ज्यालासँग जोड्नुपर्ने अवस्था बढी देखिएको छ। यो कृषि मजदुरको समस्या हो र ज्याला यो काम गरेको बापत ज्याला पाउने व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्न सक्यो भने एउटा चाहिँ पहिलो आधार हुन्छ र उनीहरूले समान रूपले काम गरे बापतको ज्याला पायो भने हलिया बस्नुपर्ने अवस्था रहँदैन। अर्को चाहिँ खेती गर्ने सिप, हलियासँग सिप भनेको खेती गर्ने मात्रै हो, तर खेती गर्नका लागि जग्गा चाहिन्छ, त्यो जग्गा चाहिँ उहाँहरूसँग नभएकै कारणले हलिया बस्नु परेको हो भने राज्यले चाहिँ हलियाहरूलाई उहाँहरूको घर बनाउने मात्रै नभएर जीविकोपार्जन गर्नका लागि खेतीयोग्य जमिन खेती गर्ने मान्छेलाई दिनुपर्छ भन्ने नीति चाहिँ पहिलादेखि नै आयोगहरू विभिन्न बने, तर त्यसले चाहिँ व्यवहारमा लागू हुन सकेन र अहिले पनि त्यो नीति ल्यायो भने खेती गर्ने मान्छेलाई जग्गा उपलब्धता गरायो भने त्यो चाहिँ उहाँहरूले चाहिँ हलिया बस्नुपर्ने बाध्यता हुँदैन र अन्त्य हुन्छ। अर्को अनि त्यसै गरी अब विभिन्न प्याकेजहरू कार्यक्रम ल्याउँदाखेरि राज्यको नीतिभित्र जुन अहिले त धेरै रोजगारीको कुराहरूमा पनि समावेशी नीति ल्याएको छ, तर 13% राज्यको उसमा अहिले 13% भनेर दलितलाई भनेको छ, अब त्यो भित्र हलिया भनेर कति भनेर तोकिएको छैन। अहिले प्रशासनमा जाने हो भने हुनुपर्ने छ, नीति बनाउनुपर्छ, हलिया भनेर तोकिनुपर्छ।
हलियाका लागि छुट्टै नीति चाहियो, समावेशीको कुरामा पनि हलियाका लागि भनेर तोकिन पर्यो।
अब अहिले के हुन्छ भने जस्तै प्रशासनमा हामी गयौँ या जिल्ला विकासमा गयौँ या शिक्षामा गयौँ भने होइन हलिया भनेर लेखेकै छैन, कसरी हामीले हलिया भनेर छुट्याउने भन्ने एउटा आधार पहिले नीति नै बाहिर ल्याइदिनुहुन्छ भने हामीले कसरी हलियाका लागि भनेर बोल्न सक्ने आधार हुँदैन। अनि अर्को कुरा जस्तो हामीले यो स्वास्थ्य सुरक्षा, प्रजनन स्वास्थ्यको धेरै ठुलो समस्या देखिएको छ हलिया महिलाहरूका लागि। जस्तो हामीले अब प्याकेज कार्यक्रम स्वास्थ्यले जुन कार्यक्रमहरू सञ्चालन गरेर हुन्छ र विभिन्न संस्थाहरूले पनि स्वास्थ्य कार्यक्रम गरेर हुन्छ भने एउटा हलिया फोकस, हलिया महिलाहरूलाई फोकस गरेर यो स्वास्थ्य प्रजनन स्वास्थ्यको कुराहरूलाई पनि बनाउन सक्यो भने त्यसलाई कसरी लैजाने। अब समितिमा सर हुनुहुन्छ, सरले चाहिँ त्यो कुरालाई अलिकता त्यो मिटिङमा बस्दाखेरि हलिया प्याकेज कार्यक्रम, हलिया महिलाहरूलाई स्वास्थ्य, प्रजनन स्वास्थ्यका लागि शिविरहरू सञ्चालन गर्दाखेरि हलिया महिलालाई भनेर फोकस गरेर कार्यक्रम पनि सञ्चालन गर्यो भने केही हदसम्म महिलाहरू पनि त्यसमा समावेश हुन सक्छन् भन्ने मलाई लाग्छ।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ चाहिँ मुक्त हलिया पुनर्स्थापना समिति बैतडीको संयोजक हुनुहुन्छ। अहिले जति पनि पुनर्स्थापनाका समस्याहरू देखिए यहाँको जिम्मेवारीभित्र पर्दछन् यी। यहाँले पक्कै पनि उहाँहरूका कुरा सुनिसकेपछि समस्याको समाधानका लागि यहाँको पहल हुनेछ आगामी दिनमा। कमैया श्रम निषेध 2058 हामी कहाँ पहिल्यै छ, जुन अहिले पनि कार्यान्वयन नभएको अवस्था त यहाँ देखियो। अब सरकारले समयमै जग्गा र घर निर्माणका लागि अनुदान नदिँदा कतिपय महिलाहरू गोठमै बसेका बालबालिकाहरू पनि गोठमा नै बस्नु भएको छ। उहाँहरूलाई यो अहिले चिसो लाग्ने, कतिपय अवस्थामा समयमै खाना नपाउँदा कुपोषणबाट पनि बालबालिकाहरू ग्रसित हुनुपर्ने अवस्था छ। अब सरकार र समाजबाट के कस्तो प्रबन्ध भयो भने यो हलिया प्रथा उन्मूलन हुन्छ र उन्मूलन गराउन यहाँको पनि जिल्लाबाट पहल हुन्छ, के भइदियो भने यहाँलाई सजिलो हुन्छ?
यो जिल्ला चाहिँ कार्यदल एउटा चाहिँ पहिले सुरुमै भने मैले एउटा चाहिँ म्यान्डेटभित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो बाहेकको हकमा पनि यहाँ चाहिँ अब यो धेरै खालको समस्याहरू आइरहेको छ। अझै पनि चाहिँ अब परिचय पत्र नपाएको भन्ने कुरो आइरहेछ। हामी समक्ष अझै पनि चाहिँ 461 जनाको प्रमाणीकरण हुन बाँकी छ 2022 मध्ये। र त्यसमा चाहिँ करिब करिब चाहिँ फेरि यो परिचय पत्र चाहिँ छुटेको भन्ने कुरो मात्रै छैन। यसमा के भने हामी हलिया होइनौँ भनेर पनि निवेदन आएको अवस्था छ। फेरि त्यही भित्रै पनि करिब करिब 197 होइन परिचय पत्र दिइसकेका छैनौँ, तर हामीले चाहिँ त्यो सम्पर्क गर्दाखेरि उहाँहरूलाई निवेदन आह्वान गर्दाखेरि पटक पटक सूचना चाहिँ जारी गरेका छौँ नि त हामीले त।
परिचय पत्र दिइसक्नुभयो तर उहाँ
तपाईँहरू चाहिँ अब 2022 मध्ये तपाईँहरू चाहिँ परिचय पत्र कोही बाँकी चाहिँ हुनुहुन्छ, प्रमाणीकरणमा छुट्नु भएको छ भने आउनुहोस् भनेर चाहिँ आह्वान गर्दाखेरि उहाँहरूले चाहिँ हामी हलिया होइनौँ, हाम्रो नाम चाहिँ हटाइनुपर्छ भनेर पनि निवेदन आएको छ। अब यो अहिले भर्खरै चाहिँ यो जिल्ला चाहिँ समितिको म्याद चाहिँ थपिएको अवस्था छ। हामी अब मिटिङ चाहिँ बसेर पुनः एकचोटि अन्तिम हिसाबले यो आर्थिक वर्षभित्र चाहिँ कोही यदि छुट्नु भएको छ भने परिचय पत्रको लागि त्यो सूचना प्रकाशन गर्छौँ। त्यो सूचनाको अवधिभित्र यदि तपाईँ
सूचना कति महिलाहरू समक्ष पुग्छ होला?
त्यो सूचना त हामी चाहिँ पुर्याउने माध्यम त अब चाहिँ एक त चाहिँ हामी गाविस गाविसमा पनि त्यसलाई चाहिँ सञ्चार गर्ने हो होइन, प्रत्येक गाविस होइन स्थानीय निकाय जति छन् होइन सबैलाई चाहिँ अब यो सूचना प्रवाहको लागि चाहिँ अब आमन्त्रण गर्ने हो।
पुर्याउने माध्यम के हुन्छ यहाँहरूको?
राजनीतिक दल होइन, त्यस पछाडि चाहिँ अब त्यहाँ कार्यदलकै सदस्यहरूलाई पनि तपाईँहरू आफ्नो च्यानल मार्फत चाहिँ तपाईँहरू चाहिँ अब जानकारी चाहिँ गराइदिनु पर्यो भन्ने त्यो अनुरोध पनि गर्छौँ। त्यस पछाडि मिडिया छ, प्रिन्ट मिडिया छ होइन, त्यस पछाडि चाहिँ एफएम छ, त्यो मार्फत पनि हामी चाहिँ प्रचार प्रसार गर्छौँ।
हजुर हजुर, अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ?
त्यो भइसके पछाडि यदि चाहिँ कोही प्रमाणीकरणमा छुटेको छ भने उहाँहरूको निवेदन चाहिँ कलेक्सन हुन्छ। निवेदन कलेक्सन भएर मात्रै पनि हुँदैन, हामीले त्यो निवेदन उप छानबिन गरेर हाम्रो उपसमिति पनि छ, उपसमितिले चाहिँ छानबिन गरेर उहाँहरू चाहिँ वास्तविक हलिया हो होइन, उहाँहरूको नाममा जग्गा छ कि छैन अथवा चाहिँ जग्गा नभएर पनि घर छ कि छैन लगायतका विषयहरूमा छानबिन गरिसके पछाडि उहाँहरू चाहिँ परिचय पत्र पाउन योग्य देखियो भने निश्चित रूपमा उहाँहरूले चाहिँ परिचय पाउनुहुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हजुर,
आज हामीले कार्यक्रममा सुदूरपश्चिम हलिया मुक्ति र महिलाको अवस्थाको बारेमा बैतडीको साइलेकमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा हलिया मुक्ति आन्दोलनका अधिकारकर्मी सरस्वती नेपाली र बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी किशोर कुमार चौधरीजी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका यहाँ प्रमुख हुनुहुन्छ, सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ र हलिया मुक्त भइसक्नुभएका र कोही चाहिँ हुनै बाँकी रहेका धेरै महिलाहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।